नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान र अमेरिका बीचको युद्ध थप घातक बन्दै सयौं लडाकु विमान र 20 युद्धपोत इरान नजिक तैनात, हर्मुजमा 20% शुल्क लगाउने प्रस्तावबाट भने डोनाल्ड ट्रम्प पछि हटेको खबर, यस्तै अब सम्झौता भन्ने केही चिज बाँकी नरहेको इरानी प्रतिक्रिया, रुस र अमेरिका बीच युक्रेनलाई लिएर तनाव रहे पनि अन्तरिक्षमा संयुक्त मिसन, यस्तै युक्रेनले रुसका 5 ब्यालिस्टिक मिसाइल खसालेको दावी गरेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकाले इरान विरुद्ध आक्रमण तीव्र बनाएसँगै मध्यपूर्वमा तनाव फेरि बढ्यो। सम्झौता नगरे इरानसँग केही पनि बाँकी नरहने ट्रम्पको धम्की। इरानमाथि जमिनबाट हमला गर्ने संकेत। हर्मुज जलमार्ग हुँदै ढुवानी हुने सबै कार्गोमा 20% शुल्क लगाउने प्रस्ताव भने फिर्ता। अमेरिकी हवाई आक्रमणमा दक्षिणी इरानमा 30 भन्दा बढी सर्वसाधारण मारिए। अब सम्झौता भन्ने चिज बाँकी नरहेको इरानको प्रतिक्रिया। इरानमा नाकाबन्दी लगाउन 20वटा युद्धपोत र सयौं लडाकु विमान परिचालन। राजनीतिक कोष ऐन उल्लङ्घनको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई 2 वर्ष जेल सजाय। अमेरिकामा 1 अर्ब डलरभन्दा बढी व्यापारिक ठगीको घटना सार्वजनिक। र युक्रेनद्वारा 5 रुसी ब्यालिस्टिक क्षेप्यास्त्र खसालिएको दावी। तनावबीच अमेरिका रुस अन्तरिक्ष सहकार्य जारी। सन् 2029मा युरोपेली संघको जनसङ्ख्या उच्च बिन्दुमा पुग्ने, त्यसपछि घट्ने प्रक्षेपण। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकाले इरान विरुद्धको सैन्य अभियानलाई थप तीव्र बनाउँदै लगातार चौथो दिन पनि विभिन्न स्थानमा आक्रमण गरेको छ। साथै इरानी बन्दरगाहतर्फ आउने जाने जहाजहरू रोक्ने उद्देश्यसहित नौसैनिक नाकाबन्दी पुनः लागू गरेपछि वासिङटन र तेहरान बीचको तनाव थप चुलिएको छ। इरानी पक्षले यस कदमले युद्धविराम तथा शान्ति वार्ताका लागि भएको सहमति समाप्त भएको जनाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान वार्तामा नआए अर्को सातादेखि उसका विद्युत उत्पादन केन्द्र र रणनीतिक पुलहरूलाई लक्षित गरी आक्रमण अझ विस्तार गरिने चेतावनी दिएका छन्। फक्स न्युजसँगको अन्तर्वार्तामा उनले इरान वार्तामा सहमत नभएसम्म ऊर्जा पूर्वाधार र पुलहरू निष्क्रिय बनाउने अभियान जारी रहने बताएका हुन्। यसअघि हर्मुज जलघाटी हुँदै आवतजावत गर्ने जहाजमा 20% शुल्क लगाउने घोषणा भने उनले 24 घण्टा नबित्दै फिर्ता लिएका छन्। ट्रम्पले सोमबार हर्मुज हुँदै आवतजावत गर्ने जहाजसँग 20% शुल्क लिने भनिएकामा यो हटाएर यसको सट्टामा खाडीका साझेदार राष्ट्रहरूसँग व्यापार तथा लगानी सम्झौता गर्ने निर्णय गरिएको बताएका छन्। ती सम्झौता मार्फत अमेरिकी अर्थतन्त्रमा थप लगानी भित्र्याइने उनको भनाइ छ। इरानी सञ्चार माध्यम र सरकारी विवरणका आधारमा एएफपीले सङ्कलन गरेको तथ्याङ्क अनुसार गत सातादेखि जारी अमेरिकाको आक्रमणमा इरानमा कम्तीमा 28 जनाको मृत्यु भइसकेको छ। तनाव क्षेत्रीय रूपमा फैलिँदै जाँदा बहराइनले इरानबाट प्रहार गरिएका धेरैवटा हवाई प्रहार निष्क्रिय बनाइएको दावी गरेको छ भने जोर्डनले पनि इरानबाट प्रहार गरिएका 4वटा क्षेप्यास्त्र खसालिएको जनाएको छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले आफ्नो देशमा आक्रमण गरे कडा प्रतिकार गरिने चेतावनी दिएका छन्। दक्षिणी सहर डिमोनाबाट सम्बोधन गर्दै उनले इजरायलमा कुनै पनि आक्रमणको निर्णायक जवाफ दिइने र विगत जस्तो मौन नबस्ने बताएका हुन्। यता अमेरिकाले इरानमाथि नाकाबन्दी गर्न मध्यपूर्वमा ठूलो शक्तिसहितको सैन्य परिचालन गरेको छ। वासिङटनको समयअनुसार आइतबार अपराह्न 4 बजेदेखि अमेरिकाले इरानको बन्दरगाहमा नाकाबन्दी घोषणा गरेको थियो। नाकाबन्दीपछि इरानमा तेल लिन जाने र तेल लिएर आउने पानी जहाजहरू हर्मुज जलमार्ग हुँदै आवत जावत गर्न रोक लगाइएको छ। नाकाबन्दी कार्यान्वयनका लागि मध्यपूर्वमा 20 भन्दा बढी अमेरिकी युद्धपोत र सयौं लडाकु विमान परिचालन गरिएको अमेरिकी सेनाले जनाएको छ। सेनाको केन्द्रीय कमान्ड सेन्टकमले वासिङटनको समयअनुसार मंगलबार साँझ 4 बजेदेखि इरानका बन्दरगाहमा आउने जाने सबै जहाजलाई लक्षित गर्दै नाकाबन्दी सुरु भएको जनाएको छ। हाल मध्यपूर्वभर 20 भन्दा बढी अमेरिकी नौसैनिक युद्धपोत र सयौं सैन्य विमान परिचालनमा छन्। अमेरिकी सेना पूर्ण सतर्क, घातक र आवश्यक परे तत्काल कारबाही गर्न तयार छ, सेन्टकमले विज्ञप्तिमा भनेको छ। पछिल्लो पटक हर्मुजमा इरानले शुल्क उठाउने भनेर त्यहाँबाट आवतजावत गर्ने जहाजहरूमाथि आक्रमण गरेको भन्दै अमेरिकाले पनि इरानमा हवाई आक्रमण गरिरहेको छ। अमेरिका विश्वको महत्त्वपूर्ण जलमार्ग भएकाले त्यहाँ निशुल्क र निर्बाध रूपमा जहाजहरूको आवतजावत सुनिश्चित हुनुपर्ने बताउँदै आएको छ। तर इरान भने त्यहाँबाट पैसा उठाउने पक्षमा छ। ट्रम्पले केही दिन अघि हर्मुजमा अमेरिकाले जहाजहरूबाट पैसा उठाउने भनेका थिए। उनले त्यो घोषणा भने तत्कालका लागि कार्यान्वयन नगर्ने भनेको रोइटर्सले जनाएको छ। उता इरानले भने अमेरिकी सैन्य गतिविधिका कारण हर्मुज पुनः बन्द गरिएको घोषणा गरिसकेको छ। तेहरानले स्थिरता नफर्किएसम्म जहाज आवतजावतको अनुमति नदिइने बताएको छ। अमेरिकाले इरानमा हमला गरेपछि इरानले पनि मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गरेर हवाई हमला गरिरहेको हो।
यसैबीच डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चर्किरहेका बेला सम्भावित ग्राउन्ड अभियान अर्थात् स्थल मार्गबाट हुने सैन्य कारवाहीको संकेत दिएका छन्। यद्यपि उनले यसबारे कुनै स्पष्ट योजना वा कसले यस्तो अभियान सञ्चालन गर्ने भन्ने खुलाएका छैनन्। फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले आफू स्थल युद्ध चाहँदैनन् भन्दै कहिलेकाहीँ ग्राउन्ड अभियान आवश्यक पर्न सक्ने बताए। अमेरिकाका लागि अरूले यस्तो अभियान सञ्चालन गर्न सक्ने बताए पनि ट्रम्पले शक्ति वा मुलुकको नाम भने लिएनन्। सैन्य विश्लेषकहरूका अनुसार यदि यस्तो अभियान सञ्चालन गरियो भने सम्भावित लक्ष्यहरूमा इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापु वा फारसी खाडी किनारका दक्षिणी तटीय क्षेत्रहरू पर्न सक्छन्। तर अमेरिकी सेना वा कुनै सहयोगी राष्ट्रका फौजलाई इरानको तटमा सुरक्षित रूपमा अवतरण गराएर त्यहाँ लामो समय टिकाइराख्नु अत्यन्त जटिल र जोखिमपूर्ण हुने विश्लेषकहरूको भनाइ छ। पानी र जमिन दुवैमा सैन्य आक्रमण सफल बनाउन विशेष समुद्री र भौगोलिक अवस्था आवश्यक पर्छ। सम्भावित अवतरण क्षेत्र पहिचान भएपछि रक्षात्मक पक्षले त्यही स्थानमा आफ्नो सुरक्षा बल केन्द्रित गर्न सक्छ। अवतरण गर्ने समुद्री मार्गमा बारुदी सुरुङ बिछ्याउने वा अन्य अवरोध खडा गर्न सकिन्छ। त्यसपछि ड्रोन, घुमन्ते आक्रमणकारी हतियार, तोप, मोर्टार तथा हल्का हतियार प्रयोग गरी किनारमा उत्रिएका सैनिकलाई निशाना बनाउन सकिन्छ। विश्लेषकहरूका अनुसार तटमा पुगेका सैनिकलाई हतियार, औषधि, खाना र पानी जस्ता आवश्यक सामग्री निरन्तर उपलब्ध गराउने आपूर्ति प्रणाली पनि आक्रमणकारी पक्षका लागि ठूलो चुनौती बन्न सक्छ, किनकि आपूर्ति गर्ने जहाजहरू पनि उही प्रकारका आक्रमणको जोखिममा पर्छन्। अमेरिकी सेनाका क्याप्टेन ड्यानियल एस होजेस्टिनले सैन्य जर्नल मिलिट्री रिभ्यूमा प्रकाशित लेखमा आधुनिक तटीय युद्धको सन्तुलन अहिले रक्षात्मक पक्षको पक्षमा बलियो रूपमा गएको उल्लेख गरेका छन्। यसैबीच पछिल्ला केही दिन यता दक्षिणी इरानमा भएका अमेरिकी हवाई आक्रमणमा 30 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको इरान सरकारले जनाएको छ। सरकारकी प्रवक्ता फातेमेह मोहाजेरानीले सामाजिक सञ्जाल एक्स मार्फत दक्षिणी क्षेत्रहरूमा भएका अमेरिकी आक्रमणमा 30 भन्दा बढी नागरिक मारिएको बताएकी हुन्। उनको भनाइलाई इरानका विभिन्न सरकारी निकट सञ्चार माध्यमहरूले पनि सार्वजनिक गरेका छन्। मोहाजेरानीले शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै ज्यान गुमाएकाहरूको स्मृतिप्रति सम्मान प्रकट गरेकी छन्। उनले सरकार पीडित नागरिकको साथमा रहेको र प्रभावित परिवारलाई आवश्यक सबै प्रकारको सहयोग उपलब्ध गराइने पनि बताएकी छन्। उता अमेरिकी रक्षा विभागका अनुसार 2000 भन्दा बढी सैनिक रहेको 11औं मरिन एक्सपिडिसनरी युनिट हाल युएसएस बक्सर एम्फिबियस रेडी समूहका जहाजहरू मार्फत पश्चिम एसिया क्षेत्रमा तैनात छन्। यस्ता मरिन युनिटहरूलाई सामान्यतया उद्धार, उभयचर आक्रमण, तटीय छापा तथा अन्य विशेष सैन्य अभियानमा प्रयोग गरिन्छ। तीसँग स्थल, हवाई तथा विशेष अभियान सञ्चालन गर्न सक्षम सैनिक पनि रहने गर्छन्। यसका साथै अमेरिकी सेनाको 82औं एयरबोर्न डिभिजनको इमिडिएट रेस्पोन्स फोर्सलाई पनि केही घण्टामै बन्दरगाह वा विमानस्थल नियन्त्रणमा लिने जस्ता अभियानका लागि परिचालन गर्न सकिने जनाइएको छ। यता इरानले आफू र अमेरिका बीच अब कुनै सम्झौता बाँकी नरहेको बताएको छ। अमेरिकाले इरानको दक्षिणी तटीय क्षेत्रमा आक्रमण र पुनः नाकाबन्दी घोषणा गरेपछि इरानका उपविदेश मन्त्री काजेम घरिबाबादीले अमेरिकासँग भएको सम्झौता अब ध्वस्त भएको बताएका हुन्। बीबीसीका अनुसार उनले भनेका छन्, अब इस्लामाबाद सम्झौता जस्तो कुनै चिज छैन। बुधबार बिहान दक्षिणी इरानमा धेरैवटा विस्फोट भएको बताइएको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले बुधबार बिहान लगभग 7 घण्टासम्म इरान विरुद्ध ठूलो सैन्य कारवाही गरिएको बताएको छ। यो आक्रमण हर्मुज स्ट्रेट वरिपरि र इरानी तटमा गरिएको हो। सेन्टकमका अनुसार लडाकु विमान, ड्रोन र नौसेना जहाजहरूद्वारा इरानका क्षेप्यास्त्र प्रक्षेपण स्थल, ड्रोन अड्डा, नौसेना स्रोत र तटीय रक्षा प्रणालीमा प्रहार गरेका हुन्। यसैबीच जवाफमा इरानले कुवेत, बहराइन र जोर्डनमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा मिसाइल र ड्रोन प्रहार गरेको बीबीसीले जनाएको छ। इरानले आफ्नो एउटा ड्रोनले कुवेतमा रहेको अमेरिकी सैन्य गोदामलाई निशाना बनाएको दावी गरेको छ। आक्रमणको भिडियो सामाजिक सञ्जालमा सेयर गरिएको छ। गत जुन महिनामा स्थायी रूपमा युद्ध अन्त्य गर्ने उद्देश्यसहित अमेरिका र इरानले इस्लामाबाद सम्झौता पत्र एमओयुमा हस्ताक्षर गरेका थिए। तर हालै हर्मुज जलमार्गमा दुई देशबीच झगडा परेपछि फेरि हानाहान सुरु भएको हो। अब अमेरिकाको खबर। ट्रम्प प्रशासनले व्यापारिक ठगी विरुद्ध सञ्चालन गरेको अभियानका क्रममा 1 अर्ब अमेरिकी डलरभन्दा बढी रकमको ठगी फेला पारेको छ। व्यापारमा भइरहेका ठगी खोज्न विशेष कार्यदल स्थापना भएको एक वर्ष नपुग्दै यो उपलब्धि हासिल भएको प्रशासनको दावी छ। कार्यदलका अनुसार उक्त रकममा आपराधिक र दिवानी मुद्दा मार्फत असुल गरिएको जरिवाना, समझदारी, क्षतिपूर्ति, सम्पत्ति जफत तथा अदालतमा विचाराधीन मुद्दामा दावी गरिएको नोक्सानी समेत समावेश छ।
कुल रकममध्ये करिब 15 करोड डलर भने अझै विचाराधीन मुद्दासँग सम्बन्धित रहेको जनाइएको छ। ट्रम्प प्रशासनले व्यापारिक नियम छल्ने कम्पनीहरू विरुद्ध कारवाही गर्दै भन्सार महसुल शुल्क बढाउने रणनीतिलाई आफ्नो प्रमुख आर्थिक नीतिको हिस्सा बनाएको छ। अमेरिकी न्याय मन्त्रालय र गृह सुरक्षा मन्त्रालयको नेतृत्वमा गठन गरिएको उक्त कार्यदल राष्ट्रपति ट्रम्पले लागू गरेका उच्च भन्सार शुल्क प्रभावमा आएको समयसँगै स्थापना गरिएको थियो। ती शुल्क केही देशका वस्तुमा 50% सम्म पुगेका थिए। पछि अमेरिकी सर्वोच्च अदालतले ती शुल्क लगाउन राष्ट्रपतिसँग पर्याप्त कानूनी अधिकार नरहेको फैसला गरेको थियो। उच्च भन्सार दरका कारण धेरै आयातकर्ताले कानूनी रूपमा शुल्क घटाउने उपाय अपनाए। उदाहरणका लागि वस्तुको वर्गीकरण परिवर्तन गरेर कम शुल्क लाग्ने श्रेणीमा राख्ने वा भन्सार नियन्त्रित गोदाम प्रयोग गरी शुल्क भुक्तानी ढिलाइ गर्ने उपायहरू प्रयोग गरिएको थियो। तर प्रशासनका अनुसार केही आयातकर्ताले अवैध उपाय पनि अपनाएका छन्। गत वर्ष गोल्डम्यान स्याक्सले गरेको विश्लेषण अनुसार भन्सार छलले दीर्घकालमा 2 खर्ब अमेरिकी डलरभन्दा बढी आयातलाई असर गर्न सक्ने र करिब 40 अर्ब डलर बराबरको भन्सार राजस्व गुम्न सक्नेछ। विश्लेषणमा वस्तुको मूल्य गलत विवरण दिने, उत्पादन भएको देशबारे झुटो जानकारी दिने तथा कम भन्सार लाग्ने तेस्रो देशमार्फत सामान पठाउने जस्ता तरिकालाई प्रमुख छल विधिका रूपमा उल्लेख गरिएको थियो। कार्यदलले 1 अर्ब डलरको सीमा पार गर्न सहयोग पुर्याएको पछिल्लो मुद्दामा एक अमेरिकी गहना आयातकर्तामाथि सुनका गहना कम भन्सार लाग्ने अर्को देशमार्फत ल्याई वास्तविक उत्पादन स्थल लुकाएको आरोप लगाइएको छ। इलिनोइसको उत्तरी जिल्ला अदालतमा दायर अभियोग अनुसार करिब 24 करोड अमेरिकी डलर मूल्यका ती गहनासँग सम्बन्धित 1 करोड 36 लाख डलर बराबरको भन्सार राजस्व गुमेको आरोप छ। कार्यदलका प्रमुख तथा सहायक महान्यायाधिवक्ता कोलिन म्याकडोनल्डले कानूनी रूपमा लाग्ने कुनै पनि भन्सार छल्न वस्तुको वर्गीकरण वा उत्पादन स्थल झुटो देखाउने जो कोहीमाथि अनुसन्धान र कानूनी कारवाही गरिने बताएका छन्। अब तनावका बीचमा पनि अमेरिका र रुसले अन्तरिक्ष मिसनमा संयुक्त काम गरिरहेको प्रसङ्ग। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसका लागि अमेरिकी रुसी टोलीको निर्धारित प्रक्षेपणमा सहयोगी हुन नासाका सहायक ज्यारेड आइज्याकम्यानले मंगलबार काजाखस्तान स्थित रुसद्वारा सञ्चालित बैकोनुर अन्तरिक्ष प्रक्षेपण केन्द्रको भ्रमण गरेका छन्। युक्रेनमा रुसको सैन्य कारवाहीपछि अमेरिका रुस सम्बन्धमा तनाव कायम रहे पनि अन्तरिक्ष क्षेत्रमा दुवै मुलुकबीच सहकार्य जारी रहेको संकेतका रूपमा यस भ्रमणलाई हेरिएको छ। बैकोनुर कस्मोड्रोममा नासा प्रमुखको यो भ्रमण करिब 8 वर्ष यताकै पहिलो हो। सोमबार अन्तरिक्ष यात्रीको टोलीसँगको भेटमा आइज्याकम्यानले मिसनको तयारीमा सहयोग गरेको भन्दै रुसको सरकारी अन्तरिक्ष संस्था रोस्कोस्मोसप्रति धन्यवाद व्यक्त गरे। पछिल्ला केही महिना यता गरिएको संयुक्त प्रयासले यस अभियानमा संलग्न सबैको व्यावसायिकता र समर्पण देखाउँछ, उनले भने। प्रक्षेपण अघि आइज्याकम्यानले रोस्कोस्मोसका प्रमुख दिमित्री बाकानोभसँग पनि भेट गरेका थिए। नासाका अन्तरिक्ष यात्री अनिल मेनन तथा रुसी अन्तरिक्ष यात्री प्योत्र डुब्रोभ र अन्ना किकिना सोयुज MS-29 यान मार्फत अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनतर्फ प्रस्थान गर्ने तयारीमा छन्। उनीहरूले अन्तरिक्ष स्टेशनमा करिब 8 महिना बिताउनेछन्। यो मेननको पहिलो अन्तरिक्ष यात्रा हो भने डुब्रोभ र किकिनाको दोस्रो यात्रा हो। उक्त टोलीले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा रहेका नासाका जेसिका मेयर, ज्याक ह्याथवे र क्रिस विलियम्स, युरोपेली अन्तरिक्ष एजेन्सीकी सोफी एडनोट तथा रोस्कोस्मोसका अन्य अन्तरिक्ष यात्रीहरूसँग सहकार्य गर्नेछ। शीतयुद्धका बेला अन्तरिक्ष प्रतिस्पर्धामा रहेका अमेरिका र रुसले हाल अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन सहित विभिन्न परियोजनामा सहकार्य गर्दै आएका छन्। सन् 2022मा रुसले युक्रेनमा सैन्य कारवाही सुरु गरेपछि दुई देशबीच राजनीतिक तनाव बढे पनि अन्तरिक्ष क्षेत्रमा सहकार्य भने निरन्तर छ। यद्यपि नासाको चन्द्र अनुसन्धान सम्बन्धी आर्टेमिस कार्यक्रममा रुसको सम्भावित सहभागिता जस्ता ठूला सहकार्यका योजना भने अघि बढ्न सकेका छैनन्। पश्चिमी प्रतिबन्धका कारण रुसले चीनसँग अन्तरिक्ष तथा अन्य प्रविधि क्षेत्रमा सहकार्य विस्तार गरिरहेको छ। रोस्कोस्मोसले आगामी चन्द्र अभियानका लागि चीनसँग सहकार्य सुरु गरेको जनाएको छ। यता 27 सदस्यीय युरोपेली संघ ईयूको जनसंख्या सन् 2029मा उच्चतम बिन्दुमा पुग्ने र त्यसपछि दीर्घकालीन रूपमा घट्दै जाने प्रक्षेपण गरिएको छ। मंगलबार सार्वजनिक गरिएको एक प्रतिवेदनले वृद्ध बन्दै गएको जनसंख्याले भविष्यमा सामाजिक तथा आर्थिक क्षेत्रमा चुनौती थप्ने जनाएको छ। प्रतिवेदन अनुसार हाल ईयूको जनसंख्या 45 करोड 6 लाख रहेकोमा सन् 2029सम्म 45 करोड 33 लाख पुग्नेछ। त्यसपछि भने जनसंख्या क्रमशः घट्दै सन् 2100सम्म 39 करोड लाखमा सीमित हुने अनुमान गरिएको छ। यो हालको तुलनामा करिब 11.7% को गिरावट हो। सुधारिएको स्वास्थ्य सेवा, जीवनस्तर र सामाजिक अवस्थाका कारण युरोपेलीको औसत आयु निरन्तर बढिरहेको छ। ईयूको संयुक्त अनुसन्धान केन्द्रका अनुसार सन् 2024मा जन्मका बेला औसत आयु 81.5 वर्ष पुगेको थियो। प्रतिवेदनमा सन् 2050सम्म ईयूका प्रत्येक 3 जना मध्ये एकजनाको उमेर 65 वर्ष वा सोभन्दा बढी हुने उल्लेख गरिएको छ। हाल यो अनुपात 5 जना मध्ये 1 रहेको छ। सन् 2100सम्म महिलाको औसत आयु 90 वर्ष र पुरुषको 86 वर्षभन्दा बढी पुग्न सक्ने अनुमान गरिएको छ। वृद्ध जनसङ्ख्याको बढ्दो अनुपातले श्रम शक्ति अभाव, सार्वजनिक वित्तमा दबाव तथा स्वास्थ्य हेरचाह र शिक्षा प्रणालीमा चुनौती थप्ने प्रतिवेदनमा उल्लेख छ। यद्यपि प्रतिवेदनले वृद्ध नागरिकलाई लक्षित वस्तु तथा सेवाको बजार विस्तार हुँदै गएको सिल्भर इकोनोमीलाई सम्भावित अवसरका रूपमा पनि औल्याइएको छ। ईयू आयुक्त इब्राभका स्वीकाले युरोपेली पहिले भन्दा लामो र स्वस्थ जीवन बाँचिरहेको उल्लेख गर्दै जनसाङ्ख्यिक परिवर्तनले समाज, अर्थतन्त्र र श्रम बजारलाई पुनः आकार दिइरहेको बताए। उनले यस परिवारलाई अवसरमा रूपान्तरण गर्न समयमै आवश्यक नीति अवलम्बन गर्नुपर्नेमा जोड दिए। प्रतिवेदनले घट्दो श्रम शक्तिको प्रभाव न्यूनीकरण गर्न उत्पादकत्व वृद्धि, बेरोजगारी न्यूनीकरण तथा श्रम बजारमा सहभागिता बढाउनुपर्ने सुझाव दिएको छ। हाल युरोपमा काम गर्न सक्ने उमेरका करिब 20% व्यक्ति श्रम शक्तिभन्दा बाहिर रहेका छन् भने करिब 80 लाख युवा रोजगारी, शिक्षा वा तालिम मध्ये कुनै पनिमा संलग्न छैनन्। प्रतिवेदनका अनुसार बसाइसराईले जनसाङ्ख्यिक परिवर्तनका केही असर कम गर्न सहयोग पुर्याए पनि वृद्ध जनसङ्ख्याबाट उत्पन्न हुने दीर्घकालीन चुनौती समाधान गर्न मात्र त्यसले पर्याप्त भूमिका खेल्न सक्ने छैन। अब युक्रेनको खबर। युक्रेनले रातभर भएको रुसी हवाई आक्रमणका क्रममा प्रहार गरिएका 5वटा ब्यालिस्टिक क्षेप्यास्त्र खसालिएको दावी गरेको छ। युक्रेनी वायुसेनाले मंगलबार जनाएअनुसार केही क्षेप्यास्त्र तथा ड्रोन भने राजधानी कीवमा प्रहार हुँदा त्यहाँ क्षति पुगेको छ। लगभग 2 साता यता पहिलोपटक युक्रेनले रुसी ब्यालिस्टिक क्षेप्यास्त्र अवरोध गर्न सफल भएको दावी गरेको हो। ब्यालिस्टिक क्षेप्यास्त्र ड्रोन वा क्रुज क्षेप्यास्त्रको तुलनामा अवरोध गर्न बढी कठिन मानिन्छन्। युक्रेनी वायु प्रतिरक्षाले अमेरिकामा निर्मित प्याट्रियट हवाई प्रतिरक्षा प्रणाली प्रयोग गरेको हुन सक्ने अनुमान गरिएको छ। ब्यालिस्टिक क्षेप्यास्त्र रोक्न यो प्रणाली प्रभावकारी मानिए पनि इरानसँगको युद्धका कारण यसका अवरोधक क्षेप्यास्त्रको आपूर्तिमा कमी आएको बताइएको छ। कीवका मेयर भिटाली क्लिट्स्कोका अनुसार आक्रमणबाट दुईवटा गोदाममा आगलागी भएको छ भने एउटा विद्यालयमा पनि क्षति पुगेको छ। रुसी रक्षा मन्त्रालयले भने कीव स्थित लामो दूरीका क्षेप्यास्त्र र ड्रोन उत्पादन गर्ने सैन्य उद्योगलाई लक्षित गरी आक्रमण गरिएको दावी गरेको छ। युक्रेनी वायुसेनाका अनुसार एउटा ब्यालिस्टिक क्षेप्यास्त्र र 25वटा ड्रोन 17 स्थानमा खसेका छन् भने 10 स्थानमा अवरोध गरिएका हतियारका भग्नावशेष खसेका छन्। जाडो याम नजिकै जाँदा युक्रेनले आफ्नो हवाई प्रतिरक्षा क्षमता थप सुदृढ बनाउने प्रयास गरिरहेको छ। सन् 2022मा रुसले आक्रमण सुरु गरे यता ऊर्जा पूर्वाधारमाथि बारम्बार हुने क्षेप्यास्त्र आक्रमणले युक्रेनको विद्युत प्रणालीमा ठूलो क्षति पुगेको छ। यसै क्रममा युक्रेनसहित 9 देशले युरोपका लागि साझा ब्यालिस्टिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली निर्माण गर्ने पहलमा सहभागी भएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आगामी 12 महिनाभित्र साझेदार राष्ट्रहरूसँग मिलेर कम लागतको हवाई प्रतिरक्षा प्रणाली विकास गर्न सकिने विश्वास व्यक्त गरेका छन्। उता युक्रेनले रुसी तेल पूर्वाधारमाथि पनि लामो दूरीका आक्रमणलाई निरन्तरता दिएको छ। स्थानीय अधिकारीका अनुसार दक्षिणी रुसको क्रास्नोडार क्षेत्रमा रहेको अफिप्स्की तेल प्रशोधन केन्द्रमा आक्रमणपछि आगलागी भएको थियो, जसलाई पछि नियन्त्रणमा लिएको छ। रुसी रक्षा मन्त्रालयले भने रातभर विभिन्न रुसी क्षेत्र कब्जामा रहेको क्रिमिया तथा अजोभ र कालो सागर क्षेत्रमाथि प्रहार गरिएका 288 युक्रेनी ड्रोन खसालिएको दावी गरेको छ। अब लागौं दक्षिण कोरियातर्फ। त्यहाँको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई राजनैतिक कोष ऐन उल्लङ्घन गरेको अभियोगमा 2 वर्षको कारावास सजाय सुनाएको छ। सियोल केन्द्रीय जिल्ला अदालतले पूर्व राष्ट्रपति युनले स्वघोषित राजनैतिक दलाल म्युङ ताए क्युनलाई 14 पटक निशुल्क जनमत सर्वेक्षणको सुविधा लिएको ठहर गर्दै उक्त फैसला सुनाएको हो। अदालतका अनुसार सन् 2022 को राष्ट्रपतीय निर्वाचनका क्रममा म्युङले गरेको सहयोगको बदलामा युनले संसदीय निर्वाचनको उम्मेद्वार मनोनयन प्रक्रियामा आफ्नो प्रभाव प्रयोग गरेका थिए। युन र उनकी पत्नी किम केओन ही संलग्न भ्रष्टाचारका आरोपहरूको अनुसन्धान गरिरहेका स्वतन्त्र काउन्सिलका प्रमुख मिन जोङ कीले पूर्व राष्ट्रपतिलाई 4 वर्षको जेल सजाय माग गरेका थिए। यद्यपि अदालतले उनलाई 2 वर्षको सजाय तोकेको छ। सोही प्रकरणमा मुछिएका राजनीतिक दलाल म्युङलाई भने अदालतले 1.5 वर्षको जेल सजाय सुनाएको छ। विशेष काउन्सिलले म्युङका लागि 3 वर्षको कैद माग गरे तापनि अदालतले तुलनात्मक रूपमा कम सजाय तोकेको हो। युनमाथि सन् 2021 जुनदेखि 2022 मार्चसम्म 58 पटक निशुल्क जनमत सर्वेक्षण प्राप्त गरी त्यसको बदलामा पिपल पावर पार्टीका एक पूर्व सांसदलाई संसदीय उपनिर्वाचनमा अवैध रूपमा मनोनयन दिलाउन आफ्नी पत्नीसँग मिलेमतो गरेको आरोप लागेको थियो। पूर्व राष्ट्रपति युन हाल अन्य धेरै गम्भीर मुद्दाहरूमा पनि दोषी ठहर भइसकेका छन्। सन् 2024 डिसेम्बरमा सैन्य शासन मार्शल ल घोषणा गरी राज्य विद्रोह गरेको अभियोगमा उनलाई गत फेब्रुअरीमा आजीवन कारावासको सजाय सुनाइएको थियो। त्यस्तै उत्तर कोरियामा ड्रोन घुसपैठ गराई राजद्रोह गरेको मुद्दामा जुन महिनामा उनलाई थप 30 वर्षको कारावास तोकिएको थियो। यसबाहेक भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई पक्राउ पूर्जी कार्यान्वयन गर्नमा बाधा पुर्याएको र राष्ट्रपतीय सुरक्षा सेवाको दुरुपयोग गरेको अभियोगमा गत हप्ता मात्र सर्वोच्च अदालतले उनलाई 7 वर्षको जेल सजाय गरेको थियो। सन् 2024 डिसेम्बर 3 को मध्यरातमा युनले सङ्कटकाल घोषणा गरे पनि राष्ट्रसभाले केही घण्टामै त्यसलाई खारेज गरिदिएको थियो। तत्पश्चात सन् 2025 अप्रिलमा संवैधानिक अदालतले महाभियोगको प्रस्ताव पारित गरेसँगै उनी आधिकारिक रूपमा पदमुक्त भएका थिए। राज्य विद्रोहको मुख्य योजनाकारको रूपमा सन् 2025 जनवरीमा हिरासतमा लिएका युन पदमै बहाल रहेको अवस्थामा पक्राउ पर्ने र अभियोग दर्ता गरिने दक्षिण कोरियाको पहिलो राष्ट्रपति हुन्। अब विश्व समाचारमा बेल्जियममा भएको आगलागीको क्षतिको खबर। बेल्जियमको राजधानी ब्रसेल्स स्थित एक निर्माणाधीन भवनमा मंगलबार बिहान भीषण आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। ब्रसेल्स लेबर प्रोसिक्युटर कार्यालयलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले सो घटनाको पुष्टि गरेका हुन्। मध्य ब्रसेल्सको दे ब्रोकेरे स्क्वायरमा अवस्थित OXY भवनमा आगलागी भएको हो। प्रोसिक्युटर कार्यालयकी प्रवक्ता भ्यालेन्टिना मारोचीका अनुसार भवनको लिफ्टभित्र 6 जनाको शव फेला परेको थियो। मारोचीले भनिन्, हामीले पहिलो लिफ्ट खोल्न समय भयो र त्यसभित्र 6 जना पीडितहरूको शव फेला पार्यौं। शवहरू लिफ्टबाट बाहिर निकालिसकिएको छ, तर ती व्यक्तिहरू यसअघि बेपत्ता भनिएका 6 जना कामदार नै हुन् वा अन्य हुन् भन्नेबारे हालसम्म आधिकारिक रूपमा पुष्टि भइसकेको छैन। घटनास्थलमा उद्धार र खोजी कार्य जारी रहेको बताइएको छ। अन्य कोही हताहती भए नभएको यकिन गर्न दोस्रो लिफ्टको पनि विस्तृत जाँच भइरहेको छ। हाल व्यापक पुनर्निर्माण र मर्मत सम्भारको क्रममा रहेको सो ऐतिहासिक भवनमा कसरी आगलागी भयो भन्नेबारे अनुसन्धान भइरहेको छ। वर्ल्ड न्युजको अन्त्यमा चीनले लाओसमा विस्तार गरेको ECG सञ्जालको खबर। चीनको दक्षिण पश्चिमी प्रान्त युनान स्थित सिसुआङबाना दाई स्वायत्त प्रान्तको मेन्ग्ला काउन्टी पिपल्स हस्पिटलले उत्तरी लाओसका 7वटा अस्पतालहरूसँग इलेक्ट्रोकार्डियोग्राफ ECG सञ्जाल विस्तार गरेको छ। डिसेम्बर 2025 देखि कार्यान्वयनमा आएको यो वान ECG network मार्फत लाओसका मुटुका बिरामीहरूको स्वास्थ्य परीक्षणमा अत्याधुनिक प्रविधिको प्रयोग सुरु गरिएको हो। यो सञ्जालले लाओसबाट चीनमा वास्तविक समय रियल टाइममा ECG सङ्केतहरू पठाउन सम्भव बनाएको छ। प्रणालीमा जडान गरिएको intelligent one click early warning बौद्धिक प्रारम्भिक चेतावनी संयन्त्रका कारण मुटुको गम्भीर अवस्थालाई तत्काल पहिचान गर्न सकिन्छ। यस प्रविधि मार्फत हालसम्म लाओसका 120 भन्दा बढी बिरामीको सफल ECG परीक्षण भइसकेको छ। मेन्ग्ला काउन्टी अस्पतालका मुटुरोग विभागका निर्देशक ली कुइपेङका अनुसार यो रिमोट डायग्नोसिस दूर निदान प्रणालीले हृदय रोगसँग सम्बन्धित आपतकालीन अवस्थाहरूलाई समयमै पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। बिरामीहरूको ज्यान जोगाउने दरमा उल्लेख्य सुधार आएको छ। यस सहकार्य अन्तर्गत मेन्ग्ला काउन्टी अस्पतालले लाओसका स्थानीय अस्पतालहरूलाई ECG machine समेत सहयोग स्वरूप उपलब्ध गराएको छ। यो प्रभावकारी सीमापार सहकार्यले जटिल अवस्थाका बिरामीहरूका लागि समयमै उपचार र प्रेषण सेवा सुनिश्चित गरेको छ, जसलाई दुई देशबीचको स्वास्थ्य क्षेत्रको एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।